हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।
दर्शकवृन्द नमस्कार। कार्यक्रम हिमवत खण्ड वास्तुशास्त्रको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। हामी यस कार्यक्रममा वास्तु विज्ञानको विषयमा चर्चा गर्ने गर्दछौँ। घरको बिना तोडमोड वास्तु मिलाउने, किन नेपालको वास्तु छिमेकी मुलुक भारत र चीनको वास्तुसँग मिल्दैन? वास्तु भन्ने बित्तिकै निर्माणसँग जोडिएको हुन्छ। तसर्थ कसरी घर सुन्दर, आकर्षक, वास्तु मिलेको, भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने विषयवस्तुलाई हामी कार्यक्रममा जोड्ने गर्दछौँ। यस्तै सुख, शान्ति र समृद्धि प्राप्त गर्नुमा वास्तुशास्त्रको के भूमिका हुन्छ, कसरी वास्तु मिलाउने, वास्तुको नाममा अतिरञ्जित भइरहेका हाम्रो हिमवत खण्ड भूमिमा लागू नै नहुने आयातित वास्तुका भ्रम र यथार्थलाई समेत चिरफार गर्ने गर्दछौँ। सधैँ झैँ कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल ज्योतिष परिषदका वास्तुशास्त्र विभाग प्रमुख, हिमवत खण्ड वास्तुका दियता एवं सिभिल इन्जिनियर वास्तु गुरु लक्ष्मी प्रसाद सोती। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, जय गुरुदेव।
हजुर, अब गुरुको नियम अनुसार हाम्रो गुरु वन्दना र हिमवत स्तुतिबाट कार्यक्रमको सुरुवात गर्न चाहेँ मैले।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यस्यात्मा हिमशैलजा गणपति सूर्यो विष्णुर्हर पञ्चाशै सुविभूषित पशुपति तेषां च पञ्चात्मकै त्रैलोक्यं सचराचरं त्रिगुणजं पञ्चात्मभिसन्ददे यो जश्रमी रसादिभिश्च भगवान् तस्मै नमः सम्भवे। जय पशुपतिनाथ। म आफ्नो गुरुप्रति चरण स्पर्श गर्दै ब्रह्माण्डमा रहनुहुने र ब्रह्माण्डलाई चलाउनुहुने आदिशक्तिलाई नमन गर्दछु। ओम श्री वेदपुरुषाय नमः।
वास्तु गुरु, अब पछिल्लो समय कस्तोसम्म देखिएको छ भने घरको शौचालय बिग्रिएको भनेर अब यसलाई चाहिँ सच्याउनका लागि वरिपरि प्लास्टिकले बेरेर विभिन्न रङको, जस्तै पहेँलो, रातो, निलो रङले चाहिँ प्लास्टिकले बेरेर चाहिँ अब यसलाई वास्तुलाई सच्याउनु पर्यो, यसबाट प्रभाव भएका नकारात्मक तत्त्वहरूलाई सच्याउनु पर्यो भनेर गरिरहेको गृह कार्य हामीले देखिरहेका छौँ। यस्तो पनि हुन्छ उपचारको विधि वास्तुमा?
यस्तो छ, त्यो प्लास्टिकले टोयलेटको सिटलाई घेरेर वास्तु उपचार भयो भनेर नि यता कता भनिरहेको चाहिँ देखिरहेको हुन्छ।
हजुर
अब पहिलो कुरो हामीले के बुझ्नु पर्यो भने अब हामी त प्लास्टिक मुक्त नगरपालिका, प्लास्टिक मुक्त देश बनाउने अभियानमा छौँ। किनभने प्लास्टिक आफैमा अप्राकृतिक चिज हो।
हजुर
मतलब अब प्लास्टिक अप्राकृतिक चिज हो भन्न खोजेको मतलब एउटा मृत चिजले अब बचेको चिजलाई चाहिँ सुधार्छु भन्न सक्छ, सक्दैन नि। यसरी हामी बुझ्न सक्छौँ। आफैमा मर्या छ भने त्यसले अरूलाई के उद्धार गर्ला र भन्न खोजेको मतलब प्लास्टिक अप्राकृतिक चिज हो। वास्तुको हिसाबले भूमिमा प्लास्टिक हुनु नराम्रो चिज हो भनेपछि त्यो प्लास्टिकले टोयलेटको उपचार हुन्छ भन्नु चाहिँ हास्यास्पद कुरा हो, जुन अहिले आइरहेछ, भाइरल भइरहेछ।
हजुर।
प्लास्टिक बेरेर हाम्रो यो हिमवत खण्ड ऊर्जा भएको मुलुकमा प्लास्टिक बेरेर टोयलेटको उपचार हुन्छ भनेर यो 5 एलिमेन्ट थ्योरीको आधारमा निलो प्लास्टिक अथवा रातो प्लास्टिक यसरी टेप बेरेर उपचार हुन्छ भन्नु चाहिँ यो चाहिँ गलत हो। हाम्रो हिमवत खण्ड वास्तुमा चाहिँ यस्तो छैन, हुँदैन। कुनै पनि वास्तुशास्त्रको ग्रन्थमा यसरी चाहिँ टेप बेरेर उपचार हुन्छ भनेर बताइएको छैन।
हजुर, अब भनेको कोही न कोहीबाट यो मेसेज प्रवाह नभएको भए सायद हाम्रा दर्शकहरूले, आम जनताहरूले पनि यसलाई विश्वास गर्ने थिएनन् होला। यो कहाँबाट यसरी भ्रमहरू फैलिरहेको छ, आम जनताहरूले विश्वास गरिरहेका छन् र अहिले यसरी नकारात्मक तत्त्वलाई, शौचालय वरिपरि भएको नकारात्मक तत्त्वलाई त्यहाँबाट प्रभाव हुने नकारात्मक विधिहरूलाई चाहिँ हामी फाल्न सक्छौँ भनेर उहाँले यसरी टेप बेरिरहनु भएको छ। कहीँ न कहीँबाट त उहाँहरूले सूचना प्राप्त गरेर यस्तो गरिरहनु भएको छ होला। यसरी भ्रम फैलाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
पहिलो कुरो त सबैप्रति मेरो सकारात्मक भावनै रहन्छ, सबैप्रति उच्च सम्मान पनि छ।
हजुर।
हामीले हाम्रो देशको ऊर्जा बुझौँ, पहिला हिमवत खण्ड बुझौँ, नेपाल बुझौँ, हाम्रो ऊर्जा बुझौँ, त्यसपछि बल्ल वास्तुशास्त्र बुझौँ अनि त्यही हिसाबमा चाहिँ हामी चलौँ। अप्राकृतिक चिजलाई चाहिँ राखेर प्राकृतिक बनाउँछु भन्नु चाहिँ त्यो मूर्खता हो, त्यस्तो काम चाहिँ नगरौँ। अब हामीले चाहिँ शास्त्रीय हिसाबले चलौँ भनेर म सबै गुरुहरूलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु र हामीले चाहिँ बुझ्न जरुरी छ। हामी हिमवत खण्डवासी भनेको त्यस्तो हो, अघिल्लो जुनीमा उत्कृष्ट कार्य गरे बापत, पुण्य कार्य गरे बापत यो जुनीमा हिमवत खण्डमा जन्मिन पाएको हो, हामी भाग्यमानी हो। त्यस कारणले गर्दा यो ऊर्जा भएको भूमिलाई चाहिँ त्यसरी चाहिँ नबिगारौँ। अब यो वास्तुशास्त्रको मुहान पनि हो हिमवत खण्ड भनेको। अब मुहान धमिलियो भने सारा खोला पनि धमिलिन्छ, समुद्र पनि धमिलिन्छ, संसारभर वास्तु चाहिँ गलत हुन्छ। त्यसले गर्दा कम्तीमा मुहानको संरक्षण गरौँ। मुहान स्वच्छ सफा भयो, मुहानको वास्तु सफा भयो भने संसारभर सफा वास्तु नै जान्छ। हामीले चाहिँ आफ्नै खण्डको वास्तु बुझेर चाहिँ लागू गरौँ भन्ने चाहिँ मेरो भाव रहन्छ।
हजुर। अब नेपाल खुला सिमाना भएको देश पनि हो होइन, अब सहजै रूपमा भारतबाट व्यक्तिहरू आउजाउ नेपालमा भइरहेको हुन्छ।
हो,
विशेष गरी अब आयातित वास्तुलाई हामीले चाहिँ आयातित वास्तुका कारण पछिल्लो समय आम जनताहरू भ्रममा परिरहेको स्थिति छ। हिमवत खण्ड वास्तु र आयातित वास्तु निकै नै भिन्न हुन्छ भनेर हामीले पहिलो चरणदेखि नै भनिरहेका छौँ। अब यसरी गलत वास्तुशास्त्रको विषयमा जानकारी गराइरहँदा भोलिको दिनमा त्यसले झनै समस्या निम्त्याउने जस्तो पो देखियो त।
समस्या निम्ताउन सक्छ। त्यसले गर्दा हामीले बुझ्नु पर्यो। जस्तो के भनिन्छ भन्दा हाम्रो यो गुरु शिष्य परम्परामा कोही शिष्य बनाउँदैछौँ, पढाउँदैछौँ भने त्यो शिष्य बुझ्नुपर्छ भन्छ, अनि शिष्यले पनि गुरु बुझ्नु पर्यो भन्छ। त्यस कारणले गर्दा कम्तीमा पनि हामीले वैदिक कार्यहरू, वास्तु सम्बन्धी कार्यहरू गर्दाखेरि चाहिँ अलिकति बुझेर काम गरौँ। अब लैलैमा लागेर भन्दा पनि यथार्थ के हो त्यो बुझेर कार्य गरियो भने त्यो चाहिँ सर्वे सन्तु निरामय, सबैको लागि राम्रो हुन्छ। यसरी चाहिँ कार्य गरौँ, त्यस्तो गर्नुपर्छ भन्छु।
हजुर, अब विशेष गरी हामी शौचालयकै कुरा गरिरहेका छौँ होइन। अब शौचालयलाई चाहिँ विशेष गरी दक्षिण पश्चिम दिशामा राखिएको खण्डमा पितृदोष सँगसँगै वास्तुदोष हुन्छ भन्ने कुराहरू पछिल्लो समय आइरहेको स्थिति पनि छ। यो खासमा चाहिँ के हो?
पितृदोष र वास्तुको सम्बन्ध नैऋत्य दिशामा हजुरले भने जस्तै साउथ वेस्ट दिशामा चाहिँ टोयलेट भयो भने पितृदोष हुन्छ भनेर अलिकति अहिले चलिरहेछ। कहाँबाट सुरुवात भयो, कसले भन्यो त्यो म त्यतापट्टि जान चाहन्न। तर वास्तुशास्त्रीय हिसाबले र अझै हाम्रो हिमवत खण्ड वास्तुको हिसाबले भन्यो भने हाम्रो स्कन्द पुराणमा योगी नरहरिनाथले यो विषयमा थप प्रश्न पार्नु भएको छ। शौच गर्दाखेरि नैऋत्य दिशामा गएर शौच गर्नु भनेर स्कन्द पुराणमा पनि बताइएको छ हिमवत खण्ड वास्तु अनुसार। त्यसले गर्दा अब नैऋत्य दिशामा शौच गर्नु भनेर बकाइदाले स्कन्द पुराणमा बताइएको छ भनिसकेपछि त अब नैऋत्य दिशामा शौचालय भयो भने पितृदोष हुन्छ भन्नु त त्यो त मिलेन। त्यस्तै अब वास्तुशास्त्रको ग्रन्थहरू राजवल्लभमा पनि, विशेष गरी राजवल्लभ भनेको हिमवत खण्ड यो उत्तरी भागको लागि चाहिँ बढी लागू हुने वास्तु हो। राजवल्लभ ग्रन्थमा पनि नैऋत्य दिशामा शौच गर्न सकिन्छ, त्यहाँ शौचालय राम्रो हुन्छ भनेर बताइएको छ। त्यसले गर्दा यो सबै हिसाबले चाहिँ नैऋत्य दिशामा वास्तुको हिसाबले चाहिँ शौचालय हुँदा केही फरक पर्दैन, वास्तुको हिसाबले कुनै नराम्रो वास्तु दोष हुँदैन। यो चाहिँ एउटा भ्रम हो भन्न चाहन्छु म चाहिँ।
हजुर, अब पूर्व र अग्रको बीचको दिशा जसलाई इस्ट साउथ इस्ट पनि भनिँदो रहेछ होइन। अब यहाँ शौचालयको लागि राम्रो रहन्छ हुन्छ भनेर पनि भनिएको स्थिति छ। यो के हो, यसमा चाहिँ वास्तविकता के हो यसमा?
पक्कै पनि फेरि यो नयाँ नयाँ कुराहरू आइरहेछन् वास्तुमा, कहाँबाट उम्रियो थाहा छैन होइन। मैले पनि सुनिरहेको छु इस्ट र साउथ इस्टको बिचमा एउटा इस्ट साउथ इस्ट भन्ने दिशा हुन्छ, इस्ट अफ साउथ इस्ट पनि भन्न सकिन्छ 16 दिशाको आधारमा भन्ने हो भने। अब त्यहाँ पनि शौचालय राख्न मिल्छ भनेर कतिपय गुरुहरूले भनिरहेको मैले पनि देखिरहेको हुन्छु। तर वास्तुशास्त्रको कुनै पनि ग्रन्थमा चाहिँ इस्ट साउथ इस्टमा टोयलेट राख्नु भनेर भनिएको छैन। यो कहाँबाट आयो, यो वास्तुसँग मेल खाँदैन। र अर्को कुरा हाम्रो नेपाल हिमवत खण्डमा हेर्ने हो भने त्यो ऊर्जाको हिसाबले भन्ने हो भने यो प्राकृतिक ऊर्जा बहने ठाउँ चाहिँ सबभन्दा पहिला नेपालमा प्राकृतिक ऊर्जा आउने ठाउँ चाहिँ इस्ट साउथ इस्ट, साउथ इस्टको पाटोबाट नै नेपालमा आउँछ।
हजुर,
त्यसले गर्दा झनै नेपालको लागि त इस्ट साउथ इस्टमा टोयलेट राख्नु त एकदमै घातक हो। एक त इस्ट साउथ इस्टमा शास्त्रीय हिसाबले टोयलेट राख्नै मिल्दैन र दोस्रो कुरा नेपालको लागि त झनै मिल्दैन। त्यस कारणले गर्दा यो चाहिँ सत्यता छैन भन्न चाहन्छु म त।
अझ आज सामाजिक सञ्जाल स्क्रोल गरिरहेको थिएँ, के देखेँ भने मैले त्यहाँ चाहिँ वास्तु घडी भनेर चाहिँ मैले देखेँ होइन।
हजुर।
अब त्यो वास्तु घडीमा चाहिँ कस्तो रहेछ भने यो वास्तु घडी प्रयोग गरेको खण्डमा तपाईँको फसेको पैसाहरू सँगसँगै परिवारमा चाहिँ सुख शान्ति समृद्धि आउँछ भनेर भनेको रहेछ। अब यो साँच्चीकै सुख समृद्धि आउँछ भने त यो घडी त एकदमै गजबको रहेछ होइन। भनेको यो फसेको पैसाहरू आउँछ, यो वास्तु घडी अहिले बजारमा जति पनि देखिएको छ, सामाजिक सञ्जालहरूमा जसरी आइरहेको छ, यो यसमा वास्तविकता छ?
अब पछिल्लो समयमा के देखियो भने अब मान्छेलाई आस्था जगाउनको लागि वास्तुसँग जोड दिने, धर्मसँग जोड दिने त्यस्ता कुराहरू आइरहेछन्। जस्तै अब वास्तु घडी भन्यो, अब वास्तु कोटै भनेर आउला पछि होइन, अब वास्तु क्रिम भनेर आउला।
हजुर।
तर यो चाहिँ यसमा सत्यता छैन, किनभने वास्तु घडी भन्ने हुँदैन, तर घडीको त्यो प्रकृतिको हिसाबमा चाहिँ घडीलाई कुन दिशामा राख्न सकिन्छ भन्ने कुरा चाहिँ वास्तुमा एट्याच गरेर हेर्न सकिन्छ। तर घडी नै वास्तुमा अब त्यो प्लास्टिकबाट बनेको घडी वास्तु घडी भनेर त्यसरी गर्न त्यो चाहिँ गलत कुरा हो। मलाई चाहिँ त्यो लाग्दैन, त्यसमा सत्यता छ भन्ने लाग्दैन। जस्तै मनी प्लान्ट, मनी ट्री, अब मनी ह्याट होइन, यस्तो कुराहरू आइरहेछन् कि अहिले के छ भने मनीसँग टच गरिदियो, अब जस्तै लक्कीसँग टच गरिदियो भने एकदम चल्ने कि, त्यसले गर्दा मान्छेहरूले चाहिँ त्यसरी व्यापार गरिरहेको देखिन्छ। यो वास्तु घडी भन्ने शास्त्रमा छैन, किनभने घडी नै नहुँदादेखि आएको वास्तुमा अब वास्तु घडी भन्ने त कुरै भएन, यो चाहिँ सत्य होइन,
हजुर, भनेको यो हिमवत खण्डमा चाहिँ यसले खासै वास्तविकता छ, यसमा सत्यता छ भनेर भन्दैन हिमवत खण्डले चाहिँ।
छैन, यो शास्त्रमा पनि छैन, यो सत्य पनि होइन।
हजुर, अब कस्तो हुन्छ भने मन्दिरहरूको चाहिँ नजिकै घर बनायो भने त्यहाँबाट हामीलाई पुण्य मिल्छ कि भन्ने एउटा हामीमा चाहिँ आस्था विश्वास हुनसक्छ होइन।
ओहो।
अब यो वास्तुशास्त्रमा के छ, हिमवत खण्ड विशेष गरी यसमा चाहिँ के छ, मन्दिरको नजिकै घरहरू, आवास क्षेत्रहरू, गृहहरू बनाउन मिल्छ या मिल्दैन? अब भन्ने हो भने दैनिक रूपमा त्यहाँबाट भजन कीर्तनहरू हामीले सुन्दा आनन्द पनि एउटा लिन सकिन्छ, त्यहाँबाट आम नागरिकहरूको बुझाइ पनि त्यो हुनसक्छ। खासमा वास्तुशास्त्रमा के छ, मन्दिर नजिकै हामीले आफ्नो आवासहरू स्थापना गर्न सकिन्छ?
वास्तुशास्त्र अनुसार भन्ने हो भने मन्दिरको नजिकै आवश्यक घरहरू हुनु चाहिँ शास्त्रले राम्रो मान्दैन। हामीले झट्टै हेर्दाखेरि त अब मन्दिर भनेको तीर्थस्थलको नजिकै घर बनाइयो, भजन कीर्तन भइरहेको हुन्छ, सुनिन्छ, राम्रो होला भन्ने हाम्रो सोचाइ रहन्छ पक्कै पनि।
हजुर हजुर।
तर वास्तुको हिसाबले चाहिँ मठ मन्दिर मसान घाटको नजिकै चाहिँ घरहरू हुनु चाहिँ राम्रो मानिँदैन। तर यसमा चाहिँ के छ भन्दा हामीले मन्दिर बनाउँदाखेरि त्यो मन्दिर चाहिँ वरिपरिको ऊर्जालाई त्यो चाहिँ सोरेर त्यो गर्भगृहमा तानेर चाहिँ मन्दिरको त्यो मूर्तिमा चाहिँ इनर्जी आउने तरिकाले चाहिँ बनाइया हुन्छ। त्यसरी बनाइएको मन्दिरमा चाहिँ वरिपरिको घरहरूमा केही ऊर्जा कम हुनसक्छ। यदि त्यस्तो बनिसकेको छ भने आफ्नो घरलाई चाहिँ आफ्नो गर्भगृहमा चाहिँ प्राकृतिक चिजहरू हालेर घरको ऊर्जा चाहिँ बढाउन सकिन्छ। तर अहिले पछिल्लो समयमा कस्तो देखिया छ भने हुन त हाम्रो काष्ठमण्डप हाम्रो नेपाल मन्दिरै मन्दिर भएको देश हो। तर कस्तो मन्दिर भन्दाखेरि म बाहिर बस्दा र त्यो मन्दिरभित्र छिर्दाखेरि आफूलाई नै फिल हुन्छ कि तरङ्ग फरक हुन्छ। तर अहिले कस्तो मन्दिर बनिरहेछ भने जग हाल्यो अनि इँटाको गारो लायो, छानो हाल्यो, गजुर हाल्यो, त्यत्तिकै गर्दैमा मन्दिर हुँदैन।
हजुर
मन्दिर बनाउनको लागि त शिलान्यास, गर्भगृह धेरै कुराहरू विधि पुऱ्याएर गरियो भने मात्र त्यो मन्दिर हुन्छ, गजुर हाल्दैमा त्यो मन्दिर हुँदैन।
हजुर।
र त्यस्तो मन्दिरहरूमा चाहिँ बाहिरको ऊर्जा र त्यो मन्दिरभित्र पस्दाखेरिको ऊर्जामा एउटा भावको हिसाबले भगवान्प्रति हामी पुकार गर्छौँ, त्यो छुट्टै भयो आस्थाको कुराले। तर ऊर्जाको हिसाबले चाहिँ त्यति धेरै ऊर्जा देखिँदैन त्यो विधि नपुराएको कारणले गर्दा। र त्यस्तो ऊर्जा नभएको ठाउँको मन्दिरको वरिपरि घर हुँदा त खासै फरक नपर्ला, तर ऊर्जावान प्राण प्रतिष्ठा गरेर एकदम सुरुबाटै मिलाएर बनाइएको त्यस्तो खालको मन्दिरको वरिपरि चाहिँ घरहरू आवासीय घर हुनु चाहिँ वास्तुको हिसाबले चाहिँ राम्रो मानिँदैन।
हजुर। अब सँगसँगै घरको तलाहरू गर्ने क्रममा पनि कहीँ कहीँ विभाजन देखिएको स्थिति छ। कसैले चाहिँ जमिन तलालाई जमिन तला भन्ने, त्यसपछि माथिको अर्को तलालाई पहिलो तला भन्ने गरिन्छ भने कसैले चाहिँ जमिन तलादेखि नै त्यसलाई चाहिँ पहिलो तला भन्ने, त्यसपछि त अब दोस्रो तला भइहाल्यो, त्यसरी काउन्ट गर्ने, त्यसरी त्यसलाई चाहिँ गन्ने चाहिँ हामीले देखिरहेको स्थिति छ।
हो,
यो वास्तुशास्त्रमा चाहिँ के भन्छ, कसरी चाहिँ तलाहरू चाहिँ गनिन्छ?
वास्तुशास्त्रमा यो पहिलो तला दोस्रो तला यसरी भनिँदैन। अझ हाम्रो काष्ठमण्डप र हिमवत खण्डमा अझै पनि काष्ठमण्डपमा कहीँ चलिरहेछ, जस्तै छिँडी, त्यो बुइगल, चोटा, मचान यसरी चाहिँ तलालाई चाहिँ भनिन्छ। जस्तै छिँडी मचान भनेर यसरी चाहिँ ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर भनेर चाहिँ त्यो भाषामा प्रयोग गरिन्छ।
हजुर
र शास्त्रमा पनि तला नभनिकन मन्जिलको हिसाबले चाहिँ तलालाई बुझिन्छ।
हजुर।
हाम्रो हिमवत खण्ड संस्कृति छुट्टै छ, सबै कुराहरू पहिले नै पूर्वजहरूले दिएका छन्। तला यसरी भनेर ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर, कहीँ चाहिँ फर्स्ट फ्लोर सेकेन्ड फ्लोर यस्तो तरिकाले चाहिँ वास्तुशास्त्रमा बताइएको छैन, यसको छुट्टै कुराहरू जनाइएको छ।
हजुर, अब पक्कै पनि अबको क्रममा हामी हाम्रा दर्शकहरूकै भनाइलाई पनि राख्न चाहन्छौँ होइन। अब कस्तो छ भने एकजना दर्शकले हामीलाई आफ्नो भनाइ राख्नु भएको छ, उहाँको परिचयलाई मैले यस एपिसोडमा पनि गोप्य राख्न चाहेँ। अब उहाँले सामाजिक सञ्जाल फेसबुक भयो, युट्युबहरूमा चाहिँ अब विभिन्न वास्तुविदहरूका कुराहरू उहाँले सुन्नु भएको रहेछ होइन। उहाँलाई चाहिँ एकदमै वास्तुमा चाहिँ एकदमै विश्वास गर्ने व्यक्ति हुनुहुँदो रहेछ। अब उहाँले चाहिँ यो कार्यक्रम हेर्न थालिसके पश्चात हिमवत खण्ड वास्तु अलिकति भिन्न हो है, सँगसँगै यो भनेको चाहिँ नेपालमा चाहिँ हिमवत वास्तु खण्ड चाहिँ लागू हुन्छ, नेपालको परिवेशमा चाहिँ यसलाई चाहिँ हामीले अवलम्बन गरिन्छ। सँगसँगै आयातित वास्तु विशेष गरी भारतबाट सँगसँगै चाइनाबाट जसले पनि वास्तु अहिले नेपालमा हेरिरहनु भएको छ त्यो मेल खाँदैन, त्यो नेपालको खण्डमा फरक हुन्छ भन्ने कुरा मैले यस कार्यक्रम हेरे पश्चात मात्र मैले थाहा पाएँ। मैले चाहिँ युट्युब सँगसँगै सामाजिक सञ्जालहरूबाट हेरेर आफूले उहाँले चाहिँ घरको एउटा भर्याङ निर्माण गर्नुभएको रहेछ है। अनि घरको चाहिँ भर्याङ चाहिँ इशानमा रहेछ। अब यो वास्तु दोष हो अनि भर्याङ तुरुन्तै फेर्नुहोस् भनेर चाहिँ उहाँलाई अब उहाँले सायद आयातित वास्तु समक्ष नै देखाइसक्नु भएको छ होला।
होइन? अब उहाँले यस्तो भनिरहनु भएको छ, अब के छ यो? उहाँले जति पनि भनिरहनु भएको छ, उहाँले आफ्नो घरको भर्याङ अहिले ईशान दिशामा रहेको छ, उहाँलाई फेर्न लगाइएको स्थिति छ। अब हिमवत खण्ड वास्तुशास्त्रले के भन्छ, उहाँको भर्याङ अहिले गलत दिशामै छ?
अब वास्तुको कारणले गर्दा भर्याङ गलत भयो कि भन्ने तपाईँको शङ्का रह्यो। प्रश्नको लागि धन्यवाद छ, त्यसलाई म दूर गर्न चाहन्छु।
हजुर हजुर।
वास्तुशास्त्रमा भर्याङको विषयमा के भनिएको छ भन्दा चतुर्दिशु चतुष्कोणे सोपान स्थान मिरितम भनेर शास्त्रमा लेखिएको छ। त्यो भनेको चार दिशा हुन्छन् हाम्रो, चारवटा कोण हुन्छन्, ईशान, नैऋत्य, वायव्य, आग्नेय, यसरी कोण हुन्छन्। हजुरले ईशान कोणमा भर्याङ छ भन्नुभयो, अब यहाँ ईशान कोणको पनि आयो, सबै कोणको आयो। वास्तुशास्त्रले चाहिँ चारै दिशामा भर्याङ बनाउन मिल्छ, चारै कोणमा भर्याङ बनाउन मिल्छ भनेको छ। त्यसले गर्दा हजुरको ईशान दिशामा भएको भर्याङको कारणले गर्दा कुनै वास्तु दोष रहँदैन, त्यो कुरा चाहिँ हो। र एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दा अब भर्याङ त जुन दिशामा पनि राख्न सकियो, यसमा कुनै दुविधा छैन, तपाईँ कुनै सङ्कोचै मान्नु परेन। ईशान दिशामा भर्याङ भएको कारणले गर्दा ओहो मेरो भर्याङ बिग्रियो कि भनेर तपाईँले त्यो सङ्कोच आजैबाट हटाइदिन मिल्छ शास्त्रको हिसाबले।
हजुर।
तर एउटा ख्याल गर्नुपर्ने कुरा, यदि पूर्वतिर उत्तरतिर भर्याङ छ भने हाम्रो परम्परा अहिले के भइरहेछ भने भर्याङको तल र माथि स्टोर जस्तो बनाउने, त्यो चाहिँ गर्नु हुँदैन। हामीले भर्याङको तल स्टोर, भर्याङको माथि स्टोर, यदि पूर्व र उत्तरतिर भर्याङ छ भने त्यो चाहिँ गर्नु भएन। यो कुरा पनि पश्चिम र दक्षिण साइडतिर भर्याङ छ भने स्टोर मजाले राख्न पनि मिल्यो, त्यो कुरालाई चाहिँ ख्याल गर्नु होला। तर तपाईँको ईशान कोणमा भर्याङ हुँदैमा वास्तुदोष भन्ने कुरा चाहिँ होइन, यो गलत कुरा हो, मजाले बनाउनु मिल्छ।
अझ उहाँ चाहिँ केसँग गर्नुभएछ भने अब उहाँलाई जसले पनि सूचना प्रवाह गरिदिनु भयो, कसले भन्नुभयो, अब उहाँले त त्यो कुरा त यहाँ खुलाउनु भएको छैन।
हजुर हजुर हजुर।
ईशानमा चाहिँ भर्याङ रहेछ, त्यसपछि उहाँलाई चाहिँ तपाईँको भर्याङ तुरुन्तै तपाईँले परिवर्तन गर्नुहोस्, स्थान फेर्नुहोस् भनिसकेपछि फेरि उहाँले तोडेर चाहिँ भर्याङलाई अहिले पश्चिम दिशामा चाहिँ बनाइरहनु भएको रहेछ। अब यो कार्यक्रम हेरिसकेपछि उहाँलाई चाहिँ अझै थप यस विषयमा जानकारी लिन मन लागेसँगै उहाँले चाहिँ प्रश्न राख्नुभएको छ। भनेपछि अब भर्याङ चाहिँ जुन दिशामा राख्दा पनि उपयुक्त हुन्छ।
हजुरले ईशानको भर्याङ तोडेर पश्चिममा राखेँ भन्नुभयो, सायद पहिला नै हाम्रो यो कुरा देखभेट भए सायद हजुरलाई तोड्न पर्थेन होला। शास्त्रीय हिसाबले ईशान दिशामा भर्याङ हुँदाखेरि कुनै वास्तु दोष हुँदैन। अब त्यो तलमाथि स्टोर नबनाउनु होला, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। तर ईशानमै भर्याङ हुँदैमा चाहिँ वास्तु दोष भन्ने शब्द चाहिँ शास्त्रमा छैन। शास्त्रले चाहिँ सबै दिशा सबै विदिशामा भर्याङ बनाउन मिल्छ भनेर भनेको छ, ढुक्क रहनु होला।
हजुर, सँगसँगै अर्को भिडियो प्रश्न पनि हामीहरूमा आज रहेको छ। विदेशबाट, अमेरिकाको टेक्सासबाट हामीलाई प्रश्न पठाउनु भएको छ। अबको क्रममा हामीले उहाँको प्रश्नलाई सोही कार्यक्रममा जस्ताको तस्तै उहाँकै आवाजमा चाहिँ प्रस्तुत गर्न चाहन्छौँ।
Gopal Kharel, Dallas Texas US सिटीबाट। म अहिले यो नयाँ घर किनेर अथवा बनाएर सर्न गइरहेको छु। यो सर्नको लागि हाम्रो वरिष्ठ वास्तु विशेषज्ञ तथा इन्जिनियर लक्ष्मी सोती गुरुजीलाई सोधेर मात्र म यो घरमा प्रवेश गर्न चाहेको हुनाले म यो घरमा कहिले सर्दा, कुन दिन, कति गते, के बार, के कसरी, कुन टाइममा सर्दा राम्रो होला। यो घरको फेसिङ चाहिँ नर्थतिर छ अनि म बसेको ठाउँ, अहिले बसेको ठाउँबाट यो घरमा आउन चाहिँ म वेस्टतिर आउनुपर्छ। अहिले बसेको ठाउँ इस्ट हो अनि तर यो घरको फेसिङ चाहिँ नर्थ हो। त्यसो हुँदा म यो घरको।
अब पक्कै पनि तपाईँले उहाँको प्रश्न सुनिसक्नु भएको छ। अब जवाफ पनि मैले यहाँकै मुखबाट जान्न चाहेँ मैले।
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद। हामीलाई युएसए टेक्सासबाट पनि हाम्रो कार्यक्रम हेरेर जिज्ञासा अथवा प्रश्न सोध्नु भएकोमा म यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
यहाँहरूकै समस्याको समाधान गर्नको निमित्त हामी यहाँ उपस्थित भएका छौँ। हजुरले प्रश्नमा भन्नुभएको छ, मैले चाहिँ अब नयाँ घर बनाएँ र नयाँ घरमा चाहिँ अब म सर्न खोज्दैछु, कहिले सर्ने होला, वास्तुको हिसाबले भनिदिनु होला भनेर भन्नुभएको रहेछ। अब त्यसको लागि चाहिँ पहिलो कुरा चाहिँ हजुरले अब अनुमानित सर्ने समय कहिले अथवा कुन हप्तामा सर्दै हुनुहुन्छ अथवा कुन महिनामा सर्दै हुनुहुन्छ, त्यो चाहिँ समय हामीलाई भन्नुभयो भने पञ्चाङ्ग पात्रो हेरेर पाँचवटा अङ्गबाट केलाएर चाहिँ तपाईँलाई कहिले चाहिँ घर सर्न शुभ हुन्छ भनेर हामी भन्न सक्छौँ। अब अहिले त अब पात्रो हेरेर भन्नु पऱ्यो, अनि तपाईँको सम्भावित सर्ने कुन समयमा हो त्यो पनि थाहा भएन। त्यसले गर्दा अब मुहुर्त हेरेर चाहिँ सर्नुपर्छ, यो कुरा चाहिँ हजुरले पालना गर्नुहोला। त्यसको लागि चाहिँ हजुरले सम्भावित सर्ने विक भन्नुभयो भने हामी हेरेर चाहिँ हजुरलाई चाहिँ एकदम स्पेसल दिन चाहिँ दिन सक्छौँ। धन्यवाद।
हजुर, पक्कै पनि सोती सर, आजको पहिलो सेगमेन्टमा हामीले हाम्रा दर्शकहरूलाई शौचालयका विषयमा जानकारी गरायौँ। उहाँहरूका जति पनि भ्रम थिए ती विषयहरूमा पनि चिरफार गर्न आजको यस कार्यक्रममा हामी सक्षम भयौँ होला। सँगसँगै हामीले केही हाम्रा दर्शकहरूको प्रश्नहरू पनि आजको यस कार्यक्रममा समावेश गऱ्यौँ। अब हामी अर्को सेगमेन्टतर्फ जान चाहन्छौँ। अर्को सेगमेन्ट रहेको छ इन्जिनियरिङ सेगमेन्ट।
हिमवत् खण्ड वास्तु।
आजको यस सेगमेन्टमा हामी रडको विषयवस्तुमा कुराकानी गर्न चाहन्छौँ र आज पनि मैले हाम्रा दर्शकहरूको सुझावलाई मध्यनजर गरेर तपाईँलाई प्रश्न गर्नु भन्दा अगाडि नै मैले रड नै बोकेर यहाँ स्टुडियोसम्म नै आएको छु होइन। अब म अबको क्रममा तपाईँ माझ रडको विषयमा कुराकानी गर्न चाहन्छु। घर बनाउँदा कस्तो रड प्रयोग गर्ने, रड यो गुणस्तरीय छ या छैन, घर बनाउँदाको लागि उपयुक्त छ या छैन भनेर कसरी छनौट गर्ने भन्ने प्रश्न यहाँलाई राख्दै रड पनि म यहाँलाई हस्तान्तरण गर्न चाहन्छु र हाम्रा दर्शकहरूलाई बुझिने भाषामा चाहिँ अब रड चाहिँ कस्तो प्रयोग गर्ने घर बनाउँदा यो भनिदिनको लागि अनुरोध पनि गरेँ।
पक्कै पनि प्र्याक्टिकल्ली बुझाउने अवसर दिनुभयो, धन्यवाद छ।
हजुर
अब अहिले चाहिँ हाम्रो घरहरू निर्माण गर्दा प्रायः चाहिँ रड, छड, डन्डीको प्रयोग हुन्छ, पहिले पहिला चाहिँ हुँदैन थियो। अब यसलाई चाहिँ गुणस्तरीय डन्डी चाहिँ कसरी छान्ने भन्ने कुरामा चाहिँ हामी घरधनीले आफैले पनि ख्याल गर्नुपर्ने हुन्छ।
हजुर
यो डन्डीको चाहिँ गोलाइ डायमिटर भन्छ, यो डायमिटर चाहिँ एक नासको हुनुपऱ्यो, कुनै सानो ठुलो पनि हुनसक्छ, त्यसलाई पनि ख्याल गर्नुपऱ्यो एउटा कुरा।
हजुर
अर्को कुरा चाहिँ यसमा एउटा ट्याग हुन्छ, त्यो बाँधेर डन्डी बाँध्दाखेरि आएको त्यो ट्यागमा चाहिँ गुणस्तरीय चिन्हको छाप छ कि छैन, वेटका कुराहरू त्यहाँ के छ कि छैन, त्यो कुराहरू पनि ख्याल गर्नुपऱ्यो, त्यो पनि हेर्नु पऱ्यो।
हजुर
अनि अर्को कुरा चाहिँ यो डन्डी चाहिँ खिया नलागेको हुनुपऱ्यो।
हजुर
जस्तै यो बढी खिया लागेको छ भने यसले हामी कङ्क्रिटिङ गर्दाखेरि अब त्यो कङ्क्रिट र डन्डीको बिचमा त खिया भयो, त्यसले चाहिँ राम्रोसँग नसमात्न सक्छ, बन्डिङ हुँदैन। त्यसले गर्दा यो खिया नलागेको डन्डी चाहियो र यो डन्डी भण्डारण गर्दा पनि खिया नलाग्ने ठाउँमा चाहिँ राख्नु पऱ्यो, घरमा पनि ल्याइसकेपछि त्यो कुरा ख्याल गर्नु पऱ्यो। र अर्को कुरा यो डन्डी चाहिँ कस्तो हुन्छ भने भूकम्प आउँदाखेरि, अब भूकम्प आउँदाखेरि अलिकति लस्किन्छ, घरहरू हल्लिन्छ, त्यस्तो अवस्थामा चाहिँ यो डन्डी चाहिँ हामीले यसरी बेन्ड गर्दाखेरि चाहिँ क्र्याक नहुने हुनुपऱ्यो, त्यो नभाँचिने हुनुपऱ्यो अथवा त्यसलाई चाहिँ क्र्याक आउनु भएन, त्यो चाहिँ लच्किने हुनुपऱ्यो कि अलिकति बेन्ड गर्दाखेरि पनि डन्डी चाहिँ लच्किनु पऱ्यो।
हजुर हजुर
त्यस्तो खालको चाहिँ डन्डी चाहिँ हामीले प्रयोग गर्नुपर्छ। अनि यता कता बजारमा चाहिँ यो डन्डी पनि अलिकति कहीँ कहीँ चिरा परे जस्तो त्यस्तो त्यस्तो पनि कहिलेकाहीँ भेटिया हुन्छ, त्यो म्यानुफ्याक्चरिङको अवस्था पनि कहिलेकाहीँ फल्ट भएर पनि त्यस्तो भए हुनसक्छ।
हजुर
त्यस कारणले गर्दा हामीले चाहिँ यसरी चाहिँ त्यो कुराहरू पनि हेरेर राम्रो डन्डी चाहिँ छान्नुपर्छ, आफैले चाहिँ चेक गर्न सकिन्छ।
हजुर।
यो एउटा सरल उपाय हो, यसरी चाहिँ बुझ्न सकिन्छ। हस्
हस्, धेरै धेरै धन्यवाद सोती सर। पक्कै पनि आज पनि हाम्रा दर्शकहरूलाई रडको विषयमा हामी प्र्याक्टिकल्ली नै कसरी छनौट गर्ने, घर बनाउँदा गुणस्तरीय रड कसरी प्रयोग गर्ने भन्ने विषय सँगसँगै शौचालय र केही हाम्रा दर्शकहरूका प्रश्नहरूलाई पनि आजको यस सेगमेन्टमा समावेश गऱ्यौँ। यहाँसम्म आइदिनु भयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, जय होस्।
दर्शकवृन्द, अब हामी कार्यक्रमको अर्को सेगमेन्टतर्फ जान चाहन्छौँ। अर्को सेगमेन्ट रहेको छ हिमवत खण्ड वास्तु क्विजमा छौँ र पक्कै पनि गत हप्ता हामीले यहाँहरूमाझ प्रश्न राखेका थियौँ र प्रश्न थियो पशुपतिनाथ मन्दिर कुन वास्तु शैलीमा सजिएको छ र यसको सही जवाफ रहेको छ प्यागोडा शैली र सही जवाफ दिनुभएको छ अनुराधा अधिकारी, उहाँ गोर्खाबाट हुनुहुन्छ। अनुराधाजीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। पक्कै पनि उहाँले हाम्रो यस कार्यक्रम हेरेर वास्तु गुरुको अफिसियल फेसबुक पेजमा गएर हाम्रो प्रश्नको सही जवाफ राखिदिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै अब हामी अर्को साताको प्रश्न पनि यहाँहरूमाझ राख्न चाहन्छौँ। अर्को साताको लागि हामीले प्रश्न राखेका छौँ, वास्तुशास्त्र अनुसार कतापट्टि भिरालो भएको जग्गा चाहिँ राम्रो मानिन्छ र अप्सन 1 रहेको छ पूर्व र अप्सन दोस्रो रहेको छ दक्षिण र अप्सन तेस्रो रहेको छ पश्चिम। यो प्रश्नको सही जवाफ तपाईहरूले लक्ष्मी प्रसाद सोती वास्तुगुरु नामको फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। वास्तुशास्त्र इन्जिनियरिङ सम्बन्धी कुनै समस्या प्रश्न भएमा हामीलाई पठाउन सक्नुहुनेछ। घर, अफिस, फ्याक्ट्रीको वास्तु चेक जाँच गराउन छ भने वास्तुगुरुको तल दिएको नम्बरमा पनि तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भूमिमा लागू नै नहुने आयातित वस्तुको प्रयोग नगरौँ, भूकम्प प्रतिरोधी वास्तु मैत्री घरको निर्माण गरौँ भन्दै आजको यस कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।
हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।